त्यतिखेर त अब म त छाँगाबाट खसे झैँ भएँ, रुँदै रुँदै बोलाउँदै, अब गाउँभरिको मान्छेलाई रुँदै बोलाउँदै गरेँ।
होसै भएन।
अब उनीहरू लडिरहेका छन् दुई भाइ,
बाघसँग 10 देखि 15 मिनटको झगडा पश्चात बाघ अन्ततः मर्न पुग्छ।
कस्तो हुने हो के हुने हो, बाघले छोपेका मर्छन् बाँच्दैनन् भनिरहेका छन्, त्यही भएर डर छ त्यस।
जाली निकाले यो गरेको थियो कि च्याते थियो जाली, जाली च्यातिसकेपछि अनि बाघ तल लड्दै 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 तल पुग्नु भएछ।
तपाईँहरू पोचीभित्र पस्नुभयो, आक्रमण चाहिँ कहाँ गरेको?
पछि उता उता हो, बाहिरै गर्ने।
बाहिरै गर्न गएको? ए ए ए
हामी आउँदा चाहिँ यो खोरभित्र चाहिँ ऊ भइरहेको थियो कि नाचिरहेको थियो भित्र, कुखुराहरू मारेर अनि भित्र नाचिरहेको थियो। नाच्दाखेरि हामी आउँदाखेरि चाहिँ त्यस्तो थियो। अनि हामी आइसकेपछि उता बाहिर त्यो बाघ बाहिरबाट निस्केर चाहिँ आक्रमण गरेको कि त्यसरी।
त्यो बाघ चाहिँ देख्दाखेरि 30 देखि 35 किलोसम्म थियो। अनि यति यति सानो खोलिएको थियो कि त्यसले प्वाल निस्किँदाखेरि पनि सानो प्वाल खोलिएको थियो उसलाई।
अहो
कसरी आयो कसरी आयो र त्यसलाई छोपिहाल्यो। त्यसलाई छोप्दाखेरि उसले अब यस्तै गराएर अब पल्टायो। बाघ त लडिरहेको थियो छोरासित, अब यता पुच्छरले हान्ने उता उसले हातले हान्ने गरेको थियो। उसले हात समाएको थियो, छोराले हात समाएको थियो। हात समाउँदाखेरि त्यहाँ त त्यो हात समाए पनि अब केले चिथरो केले यता यता अब घाँटी हुँदी मुखा हुँदी अब यहाँ नारीमा जताकतै अब
दिन दहाडै बाघले चाहिँ बच्चा लिएर हिँड्छ हाम्रो गाडी। कतै जान पर्दा अथवा साँझ परिसकेपछि घरबाट बाहिर निस्किन अथवा बच्चाहरूलाई स्कुल पुर्याउन पनि हामीलाई डर अथवा त्रासमै बस्नुपर्छ भनेर स्थानीयले भनेका छन्।
घाँस काट्न जाँदा लाग्छ, गोठा हुँदी अब बिहान उठ्न डर लाग्छ, ए त्यहीँ बसेको छ कि
अब साँझ पर्न लाग्यो, साँझ पर्दाखेरि घरबाट बाहिर निस्किँदा पनि डर लाग्छ होला।
कसरी हो भन्ने। अब गोठा अब घाँसपात गर्ने।
यही ठाउँमै अहिले एक महिना अगाडि त यहाँ त्यही एमए बाबुरकै पाठा खाएको थियो कि। अनि यहाँ यता यता जाली भर्न लाउनु भयो यो भाइहरूले। त्यहाँ हामीले दिनदिनै के अरे दुईवटा बाघ हिँडेको देखिरहेछौँ भन्दै आउँदै गर्नुभएको थियो।
दाइ यस्तै हुनुहुन्थ्यो, यस्तै सिधा उम्मिरहेको बेलामा सिधै पर्न गएर अनि झम्टिन जाँदाखेरि
कति बेलाको हो यो घटना?
बिहान 6:30 बजीदेखि 7 बजे अन्तरालको हो बिहानको।
यो बिहानमा हो?
हजुर,
यो बाघ अरू बेला पनि यहाँ आइरहन्थ्यो र?
अरू बेला चाहिँ आएको त्यस्तो खै थाहा पाइएन। आउन चाहिँ आइरहन्छ, यो एरियामा बाघ चाहिँ बढी छ, आउन चाहिँ आइरहन्छ।
ए।
त्यस्तो पसेको अहिलेसम्म त्यस्तो खाएको भन्ने थाहा थिएन।
के अरे यसरी हिँडिरहेछ बाघ हिँडिरहेको छ भनेर भनिराख्नु भएको थियो कि बच्चासँग।
बच्चासँग हिँड्छ अरे होइन,
अनि कहिले कुखुरा खाइदिने कहिले बाख्रा खाइदिने धेरै आक्रमण गरिरह के, हजुर क्षति गरिरहेछ।
क्षति गरिराखेको छ।
यहाँ हाम्रो स्कुल टाढा छ, स्कुल टाढा भएको कारणले सानो बच्चा बच्ची अब 3 वर्षको बच्चा नि जान्छन् अहिले, उनीहरूको लागि पनि हामीलाई एकदम डर भइरह।
नमस्ते अनि स्वागत छ यहाँहरूलाई। नमस्ते आमा, दिदी नमस्ते।
नमस्ते,
नमस्ते, म पार्वता कुँवर रेसु।
नाम भनिदिनुहोस् न दिदीको के हो? हजुरको?
गोमा कुँवर।
यो तपाईँहरूको एक हिजो मात्रै एउटा घटना, दर्दनाक घटना घट्यो, वन्यजन्तु बाघ आएर चाहिँ यस्तो कुरा आएछ, के के भएको अलिकति बताइदिनुहोस् न।
के के त हो नि अब त्यही त हो। अब त्यही बाघलाई अब बाघसित लडिरह्यो छोरो, अब लडिरह्यो, अब मरिने हो कि बाँचिने हो भन्ने भयो। अब मैले त अब बोल्न नि सकिनँ, त्यही हो। अब छोरो कहिले कतिखेर आउँछ, उहाँको उयो छ, कस्तो हुने हो के हुने हो, बाघले छोपेका मर्छन् बाँच्दैनन् भनिरहेका छन्, त्यही भएर डर छ त्यस्तै, त्यही हो।
ए खोर चाहिँ बाघ आएको खोर चाहिँ अथवा यही खोरभित्र पसेको थियो, यो पछाडिपट्टि जुन खोर देखिरहेको छ यही खोर हो।
हजुर यही हो।
दिदीलाई अलिकति जानकारी होला नि।
हजुर, म त उता गाउँतिरबाट सबै दिदीबहिनी दाजुभाइ आउनुभयो। मैले सोचेँ कि यो खोरमा पस्यो भन्ने सोचिनँ। अनि बाख्रा निकालिसकेपछि के अरे बाख्राको खोरमा पस्यो भन्ने सोचेर म ढिलो आएँ। ढिलो आउँदाखेरि म घरबाट निस्किँदाखेरि बाबुलाई हिँडालिसकेको थिएँ।
ए जुन बाघ आक्रमण भएको थियो उहाँ बाबुलाई चाहिँ।
जुन बाबुलाई हिँडालिसक्नु भएको थियो। हिँडालिसकेपछि के रहेछ भनेर आएँ। आउँदाखेरि यो बाबु चाहिँ आत्तिनु भएको थियो। त्यो खोरमा यस्तो जाली निकाले यो गरेको थियो कि च्याते थियो जाली, जाली च्यातिसकेपछि अनि बाघ तल लड्दै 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 तल पुग्नु भएछ बाबु। अनि त्यो लडिसकेपछि बाबु त अब सबभन्दा ठुलो त दुर्भाग्य एकदम ठुलो उहाँको भाग्य ग्रह दशा एकदम बलियो रहेछ सर। अनि त्यस कारणले उहाँ अब हिजो फोन गरेको थिएँ मैले। फोन गर्दाखेरि ठिक छ भाउजू, पाल्पाको औषधि खाएदेखि मलाई दुखिया छैन भन्नुभएको थियो। अनि ल आराम गरेर आउनुहोस्, घरतिरको टेन्सन नगर्नुहोस् भनेको। उहाँ
जुन बाघको आक्रमणमा परेर अहिले घाइते हुनुभएको छ अथवा उपचारको लागि चाहिँ हस्पिटल जानुभएको छ, उहाँ कति वर्षको हुनुहुन्थ्यो?
30 वर्षको हुनुभयो बाबु।
30 वर्षको।
हजुर,
अनि जुन खालको बाघ भित्र पस्यो खोरमा भित्र पस्ने बाघ पस्ने ठाउँ थियो अथवा त्यसले तोडेर भित्र पसेको, कसरी पस्न पुग्यो होला?
त्यो त हामीलाई त तोडेर पस्यो, कसरी पस्यो थाहा भएन सर। अनि पछिबाट निक्लेको भनेर भन्नुभएको थियो बाबुले। अलिकति त्यो बाघ चाहिँ देख्दाखेरि 30 देखि 35 किलोसम्म थियो। अनि यति यति सानो खोलेको थियो कि त्यसले प्वाल निस्किँदाखेरि पनि सानो प्वाल खोलेको थियो, अनि त्यसरी निस्केको थियो।
ओहो, अनि त्यति सानो पालबाट कसरी जान सक्छ त बाघ?
खोइ अब उसलाई
कसरी आयो कसरी आयो र त्यसलाई छोपिहाल्यो। त्यसलाई छोप्दाखेरि उसले अब यस्तै गराएर अब पल्टायो।
पल्टायो।
पल्टाउँदाखेरि अब कसो कसो गराएर आँगनमा
तपाईँ त आमा त नजिकै हुनुहुन्थ्यो होला, त्यो झगडा हुँदाखेरि बाघसँग आक्रमण हुँदाखेरि बाघसँग लडीबडी लडाइँ खेल्दाखेरि तपाईँ त हेरिराख्नु भएको थियो होला। तपाईँ त्यही हुनुहुन्थ्यो त्यतिखेर?
अब हेरेँ कि के गरेँ, आएँ घर आएर उचुट्दै आएँ। अब के गरेँ गरेँ,
आमा त आत्तिँदै हार गुहार गरिराख्नु भएको थियो।
अब सबैलाई गुहार माग्ने।
अनि गुहार माग्दाखेरि सबैजना त्यो बाघ के अरे गाउँतिरबाट सबै दाजुभाइ दिदीबहिनी भाइ बहिनी सबै आउँदाखेरि पनि त्यो घकर घकर गऱ्यो के। गरिसकेपछि यहाँ तल एकजना बाबुको घर छ, त्यही घरमै डराएर उहीँ बस्नुभएछ सबैजना। अनि मेरो बाबु चाहिँ के अरे यहाँ फर्सी थियो, बाँदर आयो भनेर त्यो फर्सीलाई जोगाउन आउँदाखेरि मेरो बाबु आउँदाखेरि अङ्कलले त्यो उसलाई अङ्कलले के अरे बाबु हान हान भन्नुभएको थियो अरे। अङ्कल छोडिदिनु, तपाईँलाई त त्यस्तो गराह मलाई झन् डर लाग्यो भनेर मेरै बाबुले, म पनि डराएँ मम्मी भनेर भनेको थियो कि।
ए, त्यो लडाइँ खेल्दाखेरि ऊ डराएर झन् उहाँ पनि भाग्नुभयो।
बाबु मेरो बाबु नै डरायो, भाग्न भागेन, अलि माथि साइडमा बस्यो कि। अब अङ्कलको त हेर्न सक्ने उजो छैन मम्मी, अङ्कललाई लिएर गइसकेँ, अङ्कललाई हेर्न जानुहोस् भनेर म आएको। अब बाबुलाई हिँड्न लाउनु भएको थियो।
ओहो,
अनि यहीँ आएर अलिअलि हेरेर हामी फर्क्यौँ।
आमाले त्यो बाघसँग झगडा गर्दै राख्दाखेरि अथवा त्यो तपाईँ आउँदाखेरि चाहिँ बाघ कस्तो अवस्थामा थियो?
बाघ त लडिरहेको थियो छोरासित, छोरासित अब यता पुच्छरले हान्ने उता उसले हातले हान्ने गरेको थियो।
गर्दाखेरि
उसले हात समाएको थियो, छोराले हात समाएको थियो। हात समाउँदाखेरि त्यहाँ त त्यो हात समाए पनि अब केले चिथरो केले यता यता अब घाँटी हुँदी मुखा हुँदी अब यहाँ नारीमा जताकतै अब कसरी उहरू अन्त भयो अवस्था।
अहिले त छोरासँग कुराकानी भएको छ कि छैन फोनमा? कस्तो छ अरे अवस्था?
अब पर्सिन गर्सी आउँछु भने बिहान।
ए, ठिकै छ अरे अवस्था।
हजुर, हात दुखिरहेको अरे, शून्य अरे दुखिरहेको छ, औषधि खाँदैछु, सुई लागेको छ, अब ठिक होला र भन्दै थियो।
अब दुखिरहेको छ अरे।
अझै हाम्रो उहाँ बाबुसँगै इन्टरभ्यू लिन पाएँ हजुरहरूले अझै राम्रो हुन्थ्यो।
हुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। यो बाघले चाहिँ अहिले मात्रै यहाँ यति क्षति पुर्याएको हो अथवा योभन्दा पहिला अथवा यो वर्ष पनि अरू पनि क्षति पुर्याएको छ यो ठाउँमा चाहिँ?
यही ठाउँमै अहिले एक महिना अगाडि त यहाँ त्यही एमए बाबुरकै पाठा खाएको थियो कि। अनि यहाँ यता यता जाली भर्न लाउनु भयो यो भाइहरूले, त्यहाँ हामीले दिनदिनै के अरे दुईवटा बाघ हिँडेको देखिरहेछौँ भन्दै आउँदै गर्नुभएको थियो। अनि त्यो भन्दै भन्दै क्रममा अब यस्तो क्षति पुऱ्यायो। अनि त्यो आक्रमण अब
के लाग्छ बाघ तपाईँहरूको वरिपरि अहिले पनि तपाईँहरू देखिरहनुहुन्छ, दिउँसो पनि हिँड्छ भन्ने कुरा गर्छन्
मैले त देखेको छैन सर, अहिलेसम्म मैले देखेको थिइनँ, नजिकबाट मैले त्यस्तो मारेको त्यस्तो बाघ मैले देखेको थिइनँ।
अथवा
अनि यो भाइहरूले चाहिँ भनिराख्नु भएको थियो के अरे यसरी हिँडिरहेछ बाघ हिँडिरहेको छ भनेर भनिराख्नु भएको थियो कि बच्चासँग।
बच्चासँग हिँड्छ अरे होइन,
अनि कहिले कुखुरा खाइदिने कहिले बाख्रा खाइदिने धेरै आक्रमण गरिरह के, हजुर क्षति गरिरहेछ यहाँ।
क्षति गरिराखेको छ। के लाग्छ तपाईँहरूलाई चाहिँ यो बाघको अलिकति नियन्त्रण गर्न पाए हुन्थ्यो वन डिभिजन अथवा पुलिस प्रशासन, नेपाल सरकार अथवा स्थानीय सरकार, अहिले त तिन तहको सरकार छ, तिन तहको सरकारले यो माथि केही ध्यान आकर्षण गर्दै हुन्थ्यो भन्ने जस्तो के लाग्छ लाग्दैन?
के एकदम नियन्त्रण अब पुलिस प्रशासनबाट हुन्छ कि वन कार्यालयबाट हुन्छ कि सर, कुनबाट हुन्छ? हामीलाई एकदमै हाम्रो स्कुल टाढा छ, स्कुल टाढा भएको कारणले सानो बच्चा बच्ची अब 3 वर्षको बच्चा नि जान्छन् अहिले, उनीहरूको लागि पनि हामीलाई एकदम डर भइरह। अब यसलाई नियन्त्रण गर्नै पर्छ, हजुर गर्नै पर्छ।
गर्नै पर्छ। यो जुन खालको क्षति भयो, यो क्षतिप्रति सम्बन्धित निकायले केही कुराकानी अथवा केही आश्वासन दिएको छ कि छैन?
खोइ मैले त अस्ति आउनुभएको थियो अरे त्यो मिडियाहरू त्यो नि ऊ अरे।
हजुर।
अब हाम्रो के अरे नगरपालिकाबाट पनि दिने भन्नुभएको थियो बाबुले, के अरे वार्ड कार्यालयबाट पनि प्रतिनिधिहरू आउनुभयो, उहाँले मैले सबै प्रक्रिया मिलाइदिइसकेको छु, अब नगरपालिकामा जानुपर्छ भन्नुभएको छ। अनि उहाँहरूले अब के गर्नुहुन्छ?
पछि त यहाँ मान्छेहरूको भिडभाड धेरै भयो होला नि आमा त्यतिखेर त, अब बाघसँग लडाइँ गर्दा गर्दा बाघ मारिसकेपछि आयो त, बाघसँग लडाइँ हुँदै गर्दाखेरि यहाँका स्थानीय मान्छेहरू आए त?
आए मस्तै आए।
लडाइँ हुँदै गर्दा आयो कि मरिसकेपछि?
मरिसकेपछि आए,
मरिसकेपछि बाबुलाई तमघास पठाइयो। अनि त्यसपछि लगभग 600-700 जना दाजुभाइ दिदीबहिनी यता माथि हाम्रो 6 नम्बर हो के अरे यो 5 नम्बरबाट।
तमघास पठाएपछि आए।
बाघसँग लडाइँ गर्दाखेरि त परिवार मात्रै लडाइँ गर्नुभयो
हजुर,
त्यहाँ? विशेष गरी त्यो जुन बाघसँग लडाइँ खेली कुस्ती चलिरहेको थियो त्यतिखेर चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
3 जना मात्रै।
3जना मात्रै। तपाईँ हेर्ने भएको दुई भाइहरू त्यहाँ लडिराख्नु भयो
छोरो दुई भाइ। मैले त अब हेरेकी छु, मान्छे बोलाएकी छु तोरी कहाँ गएर, ए यहाँ त छोप्यो किराले छोप्यो।
त्यतिखेर त तपाईँले कस्तो भयो त?
त्यतिखेर त अब म त छाँगाबाट खसे झैँ भएँ, रुँदै रुँदै बोलाउँदै, अब गाउँभरिको मान्छेलाई रुँदै बोलाउँदै गरेँ।
होसै भएन।
अब उनीहरू लडिरहेका छन् दुई भाइ, त्यही हो।
त्यो घटना सम्झिँदा अथवा अहिले पनि सम्झिँदाखेरि डर लाग्छ?
अहिले डर लाग्छ, घाँस काट्न जाँदा लाग्छ, गोठा हुँदी अब बिहान उठ्न डर लाग्छ, ए त्यहीँ बसेको छ कि
अब साँझ पर्दाखेरि घरबाट बाहिर निस्किँदा पनि डर लाग्छ होला।
कसरी हो भन्ने। अब गोठा अब घाँसपात गर्ने बेला भयो, त्यहीँ आएर
तपाईँ घर पनि नजिकै भयो नि त दिदी?
मेरो त नजिकै हो सर।
बसेको छ कि।
मलाई पनि यहाँनिर बाघ त्यस्तो भयो, म भर्खर घाँस काट्न आएको थिएँ, अनि हजुरहरूलाई देखेर अब हाम्रो आफन्तीहरू होला भनेर म निस्केको। अझै पनि त्यो अर्को के त्यो बाघ चाहिँ यहीँबाट आउँछ कि जस्तो त्यस्तो फिल भइरहन्छ सर हामीलाई।
तपाईँहरूले घाँस काट्न जाँदा अथवा बिहान सबेरै उठ्दा साँझ पर्दा पनि डर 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 भइ हिँड्नु।
हामीलाई बाहिर निस्किँदा पनि डर भयो। अनि बच्चा बच्ची सानै छन्, अब 3-4 वर्षका बच्चा बच्ची छन्, तिनीहरूलाई बाहिर यताउति पठाउन नि एकदम डर भयो हामीलाई सर। अब यसको लागि के गर्नुपर्छ?
सम्बन्धित निकायको ध्यान जाओस् नि त।
हजुर, ध्यान जाओस्।
ल हुन्छ, समय दिनुभयो अनि संवाद गरिदिनु भयो, यो यति मिठो कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस् त,
धन्यवाद यहाँलाई।
नमस्कार, धन्यवाद।